आज हाम्रो दोस्रो स्टोरी रहेको छ, हैन? पहिलो स्टोरी हाम्रो थियो नेबर्स, जसको बारेमा हामी एकदम प्रत्येक इभेन्टको बारेमा, थिमको बारेमा, त्यसै गरी क्यारेक्टर्सको बारेमा हामीले कम्प्लिट चर्चा गरिसकेको छौँ, एकदम ठिक छ।
नेबर्स।
र आज त्यसै प्रकारले ल त्यसै गरी हामी के गर्नेछौँ त, अ रिस्पेक्टेबल वुमन यो स्टोरी रहेको छ। यो केट चपिनले लेखेको स्टोरी हो है, महिला राइटर छ। यो केट चपिन भनेको अमेरिकन राइटर हो र यसले नर्मली जति पनि स्टोरीहरू लेखेको छ महिलाहरूको बारेमा, महिलाहरूको पीडा, महिलाहरूको समाजमा भएको समस्याहरूको बारेमा बढी लेखेको छ। र अर्को कुरा के यसको खासियत, यसको स्टोरीहरूमा सेक्सुअल इभेन्टहरू जुन हुन्छ नि, त्यो कुराहरू पनि बढी हुन्छ, जसको कारणले यसको एउटा स्टोरीलाई छाप्नै दिएन पत्रिका, त्यो हुन्छ नि पब्लिकेसनले छाप्दै छापेन यसको कारणले। पछि यसले केही केही कुराहरूलाई चेन्ज गर्यो, होइन, मिनिङ क्लियर गर्यो, त्यसपछि यसको स्टोरी छाप्यो कि यस्तो टाइपको स्टोरी लेख्छ। र यो जुन रिस्पेक्टेबल वुमन छ नि, यो 19th सेन्चुरीमा चाहिँ दक्षिणी अमेरिका, दक्षिणी अमेरिका, साउथ अमेरिकाको एउटा फ्यामिलीलाई ब्याकग्राउन्ड बनाएर चाहिँ यो स्टोरी लेखिएको छ।
दक्षिणी अमेरिका।
जसको कुरा गर्नुपर्दा है, क्यारेक्टर्सको कुरा गरिहालौँ पहिला, त्यसपछि बाँकी हामी थिमतिर जान्छौँ। क्यारेक्टर्सको कुरा गर्नुपर्दा पात्रहरू के, यो कथामा कुन कुन व्यक्तिहरू छन् आफ्नो रोल प्ले गरेको, त्यो कुरा गर्नुपर्दा मिसेज बरोदा, कतिले मिसेज बरोडा पनि भन्छ, मलाई बरोदा भन्न सजिलो लाग्छ, म बरोदा भन्छु, ठिक छ। अब दक्षिण अमेरिकामा के भनिरह होला थाहा छैन, ओके। र मिसेज बरोदा भन्ने छ जो चाहिँ protagonist. What does this protagonist means? Protagonist means the main characters of the story. Okay, protagonist means all the events of the story move around a certain character who is known as protagonist. कुरो बुझ्नुभयो? मुख्य पात्र यो हो जो स्ट्रङ मोरल्स रहेको छ यससँग। स्ट्रङ मोरल्स मतलब जो लोयल्टी हुन्छ, रेस्पेक्टेबिलिटी हुन्छ, सोसाइटीमा भएका जुन विभिन्न किसिमका नियम कानुनहरू हुन्छ, त्यसलाई यसले बखुबी एकदम राम्रो तरिकाले के गरेको छ, पालना गरेको छ, फलो गरेको छ, एकदम सही कुरा। त्यसपछि भनेको छ conflict due to desire and social expectations. जतिसुकै सामाजिक मूल्य मान्यतालाई जतिसुकै फलो गर्यो भने पनि मान्छेको आफ्नो इच्छा हुन्छ नि, मान्छेको आफ्नो इच्छा आकाङ्क्षा हुन्छ, हुन्छ कि हुँदैन? गाउँ समाजमा हेर्नुहुन्छ धेरै के हुन्छ भनेपछि नियम कानुनहरू छ, तैपनि केटाले केटीलाई जिस्काउँछ कि जिस्काउँदैन? जिस्काइदिइहाल्छ नि, जिस्काउँदैन। आजकल त केटीहरूले पनि केटालाई जिस्काइदिन्छ। के हो, what is this? This is desire. चाहनाले गर्दा यस्तो गरेको हुन्छ कि यो कुरा छ। र यसमा चाहिँ हामीले सोसल एक्सपेक्टेसन र पर्सनल डिजायर, व्यक्तिगत इच्छा आकाङ्क्षा र समाजको नियम कानुनहरू, व्यक्तिको धेरै इच्छा आकाङ्क्षा हुन्छ र समाजको पनि धेरै नियम कानुनहरू हुन्छ। मान्छेले हाम्रो समाजमा के हुन्छ, केटाकेटी जसलाई जो मन पर्यो बिहे गरेर वटा गर्छ कि गर्दैन? तर के समाजको नियम कानुनले त्यो कुरालाई मान्यता दिन्छ? समाजले गर्न भन्छ? भन्दैन। तर इच्छा र कतिजना के गर्छ, त्यस्तो भए पनि, त्यस्तो अवस्थामा परे पनि, होइन, लप्छ भनिरहेको भन्न खोजेको मैले, परे पनि के हुन्छ, अब मेरो बुवा आमाले मान्दैन, म त गर्दिनँ, म त बिहे सिहे गर्दिनँ, त्यस्तो अन्तर्जातीय यस्तो गर्छ गर्दैन भन्छ कि भन्दैन? भन्दैन, सिम्पल कुरा हो। त्यो किन गरेन? किनभने त्यो सोसल एक्सपेक्टेसनलाई फलो गर्यो। समाजको जुन एउटा विचारहरू छ, समाजको जुन एउटा अपेक्षा छ मान्छेहरूबाट कि यस्तो नगरोस् भनेर, त्यो एक्सपेक्टेसनलाई यदि फलो गर्यो भने हामी गलत काम गर्दैनौँ। कुरो बुझ्नुभयो नि? ओके। यो कुरा चाहिँ मिसेस बरोदाले यो सबै कुराको दबाब छ यहाँ। त्यसपछि छ ग्यास्टन बरोदा। यो ग्यास्टन बरोदा भनेको हस्बेन्ड हो है, मिसेस बरोदाको हस्बेन्ड हो र गोभर्नेल्सको कलेज फ्रेन्ड हो। गोभर्नेल्स भन्ने जुन क्यारेक्टर छ त्यसको कलेज फ्रेन्ड हो, सँगै कलेज पढेको है। त्यसपछि कुरा आयो कि कन्सिडरेट एन्ड सिम्पल छ। यो कन्सिडरेट छ, विचारशील मान्छे छ, होइन। त्यसपछि यो नर्मल स्वभावको छ, छ नि, जे बोल्छ त्यो गर्छ, होइन, यस्तो टाइपको हो। फ्रेन्डलाई जति महत्त्व दिन्छ वाइफलाई पनि त्यतिकै महत्त्व दिन्छ। कुरो बुझ्नुभयो नि? भन्छ नि एउटा तपाईँहरूले जोक सुन्नुभएको होला कि मेरो वाइफले जहिले पनि भन्छ कि रक्सी छोडिदेऊ, रक्सी छोडिदेऊ, रक्सी छोडिदेऊ, छोडिदिएँ मैले। भन्छ कि रक्सी त होइन रे, वाइफलाई छोडिदिएँ भन्दैन। मतलब रक्सी र वाइफलाई इक्वल महत्व दिएको यहाँ दिएको छैन, यहाँ रक्सीलाई बढी महत्व दिएको छ कि छैन? तर यहाँको कुरा गर्ने हो भने मिस्टर ग्यास्टनले के गरेको छ, आफ्नो वाइफलाई जति महत्व दिएको छ नि त्यतिकै महत्व आफ्नो फ्रेन्डलाई पनि दिएको छ। जबकि आजकल त्यस्तो हुँदैन। आजकल बिहे भयो भने केटाहरूले आफ्नो केटा साथी सबैलाई ब्लक हानिदिन्छ पहिला, हो कि होइन? फङ्सन रिसिभ गर्न छोडिदिन्छ।
केटी साथीलाई।
त पहिला केटी साथीलाई ब्लक गर्छ, हो त्यो पनि सही कुरा हो, हो हुन्छ कि हुँदैन? तर यहाँ के दिएको छ, बिहे भयो भने पनि ग्यास्टनले इक्वल इम्पोर्टेन्स दिएको छ to both wife and friend. Got it? Let's talk about Governor. He is quiet, self-conscious person. है, अब यो कुरा मैले भन्नुपर्ने थिएन अहिले, किनभने कहानीको सस्पेन्स आउट हुन्छ र पनि यहाँ क्यारेक्टर्सको बारेमा पढ्नुपर्ने भएर मैले भनेको छु कि यो क्वाइट छ, सेल्फ कन्सियस छ, एकदम क्वाइट हो, शान्त विचारधाराको हो, होइन? सबै कुरा सोच विचार गर्ने छ, हुन्छ नि, अलिकति उच्छृङ्खल टाइपको, बदमास टाइपको, होइन? अब जस्तो कि अब ग्यास्टनको घरमा गएको छ भने भाउजूलाई जिस्काइदिने पाराको, त्यस्तो छैन, ठिक छ। त्यसै गरी cause Mrs Baroda's conflict, internal conflict, internal conflict हो, मैले सर्ट बनाएर यसो लेखेको छु। त मिसेज बरोदाको एउटा मानसिक कन्फ्लिक्ट ल्याउने, मिसेज बरोदालाई टेन्सनमा पारिदिने काम यसले गरेको छ मिस्टर गभर्नरले। त्यो कसरी गरेको छ हामी त्यो पछि चर्चा गर्छौँ। थिमको कुरा गरौँ, यो स्टोरीमा छ के यस्तो, यो स्टोरी पढेपछि हामी के को बारेमा जानकारी पाउँछौँ, यो स्टोरी पढेपछि हामी के शिक्षा पाउँछौँ, त्यो तरिकाले जाने हो भने पहिलो कुरा चाहिँ डिजायर एन्ड रेस्पेक्टेबिलिटी। यो कहानीमा अघि मैले भनिसकेको छु, मान्छेको व्यक्तिगत डिजायर, मान्छेको व्यक्तिगत इच्छा आकाङ्क्षा र प्रतिष्ठाका कुराहरू गरेको छ कि मान्छेको प्रतिष्ठाको लागि मर्छ, इज्जतको लागि मर्छ भनेपछि कसैलाई इज्जत प्यारो हुँदैन, त्यसले जे पनि समाजमा गरिरहेको सबैको गाली खाइरहेको हुन्छ, हुन्छ कि हुँदैन? तर यहाँ के गरेको छ, मान्छेको व्यक्तिगत इच्छाहरू र प्रतिष्ठाको बारेमा कुरा गरिएको छ भने सेल्फ कन्ट्रोल एन्ड लोयलको कुरा गरेको छ। मान्छेले आफूमाथि कसरी आफू कन्ट्रोल गर्ने, आफ्नो इच्छा आकाङ्क्षामाथि कसरी नियन्त्रण राख्ने, आफ्नो इच्छा आकाङ्क्षामाथि नियन्त्रण गुमाइदिएर धेरै दुर्घटनाहरू भएको छ, भएको छैन? समाजमा सूर्यवाला हत्या गरिदिएको विभिन्न किसिमको घटनाहरू घटिरहेछ। किन घटिरहेछ? किनभने they don't have self control. उनीहरू आत्म नियन्त्रण जुन हुन्छ नि, आफूमाथि जुन नियन्त्रण हुन्छ नि आफ्नो इच्छा आकाङ्क्षामाथि, त्यो गर्न नसकेर दुर्घटनाहरू भएको छ भने लोयल्टीका कुरा पनि गरेछ। आफ्नो साथीप्रति, आफ्नो पत्नीप्रति, आफ्नो छोराछोरीप्रति, आफ्नो समाजप्रति मान्छे वफादार हुनुपर्छ भन्ने कुराको शिक्षा पनि यहाँबाट पाउन सक्छ। त्यो विषयवस्तु पनि यहाँ समेटिएको छ। कुरो बुझिराख्नु होला, अलिक फास्ट गरेको छु, कुरो क्लियर छ। Got it? त्यसपछि सोसल एक्सपेक्टेसन्सका कुरा गरेको छ। हामीबाट समाजले कस्तो अपेक्षा राखेको छ। Got it? त्यो विन्डो खोल्दैन है। हामीबाट समाजले कस्तो एक्सपेक्टेसन गरेको छ, हामी यदि समाजमा छौँ भने हामीबाट समाजका व्यक्तिहरूले कस्तो किसिमको व्यवहार चाहन्छन्, त्यो कुराको बारेमा पनि यो स्टोरीमा चर्चा गरिएको छ। अब कुरा गरौँ इभेन्ट्सको, के के इभेन्टहरू छ। अब इभेन्टमा यो कारणले लेखिरहेको छु, तपाईँहरूलाई थाहा होला, मैले योभन्दा पहिलाको स्टोरीमा पनि क्यारेक्टर्स, थिम र इभेन्ट लेखेको छु। इभेन्ट किन जरुरी छ भन्दाखेरि इभेन्टहरू मतलब घटनाहरू मतलब कामहरू स्टोरीमा भएका जुन इभेन्टहरू छ त्यो यदि थाहा छ भने हामीले सजिलै गरी क्वेसनहरू आन्सर गर्न सक्छौँ। हाम्रो मेन पर्पस भनेको फर्स्ट प्रायोरिटी भनेको के हो त? एक्जाममा क्वेसन सल्भ गर्ने, र सेकेन्ड प्रायोरिटी चाहिँ नलेज गेन गर्ने। उल्टो छ के, मान्छेको शिक्षाको पहिलो प्रायोरिटी के हुन्छ? नलेज गेन गर्ने। तर हाम्रो समाजमा हाम्रो समाजको एक्सपेक्टेसन के भएको छ शिक्षाको अहिले? कि राम्रो मार्क ल्याउनु, होइन, सर्टिफिकेट लिने। त त्यही तरिकाले हामी पढिरहेका पनि छौँ, होइन? ठिक छ। त इभेन्ट्स किन चाहियो? किनभने इभेन्ट यो कारणले गर्दा चाहियो कि हामीलाई यसबाट कुनै किसिमको क्वेसन छ भने we can answer those question easily. So events are very important. Events tells us each and everything that happens inside the story. Got it? So let's talk about the event first. First one is starting. Starting मा के हुन्छ? स्टार्टिङमा वाइफ र हस्बेन्ड एकदम खुसी खुसी साथ बसिरहेछ, ठिक छ, एकदमै रमाइलो छ उनीहरूको जिन्दगी। अनि यही बिचमा चाहिँ मिसेज बरोदाले एउटा खबर पाउँछ। त्यो खबर के हुन्छ कि मिस्टर ग्यास्टनको कलेज फ्रेन्ड उसको घरमा। प्लान्टेसन भनेको बगैँचा भनेर भनिन्छ र दक्षिण अमेरिकामा प्लान्टेसन भनेर त्यस्तो ठाउँ हो जहाँ के गर्छ उनीहरू बस्ने गर्छ। भनेपछि सिधा कुरा गर्ने भने हामी हाउसलाई जनाउन सक्छौँ। स्टोरीको सुरुवातमै फर्स्टै लाइनमा के भनिएको छ कि मिसेज बरोदाले खबर पाउँछ कि उसको हस्बेन्डको फ्रेन्ड सहरबाट उसको घरमा आउँदैछ। यो स्टार्टिङ हो। र जुन कुरा पहिला सर्टकटमा भनिदिन्छु, त्यसपछि स्टोरी त भन्छु, पहिला फटाफट यसको बारेमा भन्दिन्छु। स्टार्टिङमा पत्ता चल्छ, थाहा पाउँछ उसको वाइफले कि गभर्नर आउँदैछ। त्यसपछि मिटिङ गभर्नर, गभर्नरलाई भेट्छ है। त्यसपछि छ डेभलपिङ अट्र्याक्सन। गभर्नर एकदम ह्यान्डसम हुन्छ, सायद मभन्दा कम होला। गभर्नरप्रति मिसेज बरोदाको अट्र्याक्सन बढ्छ कि मन पराउन थाल्छ। इन्टर्नल कन्फ्लिक्ट, मन परायो भने पनि कसैको पत्नी छ, कसैको वाइफ छ होइन, र कसैको वाइफले अरू पुरुषप्रति आफ्नो अट्र्याक्सन सो गर्यो भने के हुन्छ? फ्यामिली बिग्रिन्छ, तनाव हुन्छ। र सो गर्न पाउँदैन, डिजायर त छ, जसले गर्दा के हुन्छ? इन्टर्नल कन्फ्लिक्ट हुन्छ, उसको भित्रै के हुन्छ त? मानसिक तनाव बढ्छ। गभर्नर डिपार्चर, त्यसपछि घटनाहरू केही छ, म अहिले चर्चा गर्नेवाला छु स्टोरीमा। गभर्नर के हुन्छ? घरबाट, उसको घरबाट जान्छ। त्यसपछि मिसेज बरोदा कहीँ गएको हुन्छ, फिर्ता आउँछ र फिर्ता आएपछि मिसेज बरोदा नोट र मिसेज बरोदाले केही कुरा आफ्नो हस्बेन्डलाई भन्छ, त्यो कुराहरू छ। अब त्यो कुराहरू के के होला त, त्यसको बारेमा हामी डिटेलमा छलफल गर्छौँ। प्योर स्टोरी जुन हुनेवाला छ त्यो यो हुनेवाला छ, ठिक छ? सुन्नु होला। स्टार्टिङमा के हुन्छ कि मिसेज बरोदाले थाहा पाउँछ आफ्नो हस्बेन्डबाट कि उसको दोस्त, उसको फ्रेन्ड, उसको साथी मित्र, कलेजको जो साथी हुन्छ नि ग्यास्टनको, उसको हस्बेन्डको, त्यो सहरबाट उसको घर आउँदैछ, जसलाई मिसेज बरोदाले कहिले पनि भेटेकै छैन। अहिले त अवस्था यस्तो छ, जुन मान्छेसँग फेस टु फेस कुरा भएको छ र भेटघाट भएको छैन, अहिले तपाईँको फोन आयो फ्रेन्डको भने तपाईँको वाइफले उठाउन चाहँदैन, नचिनेको मान्छे हो के फोन हो कि होइन? तर यहाँ के हुँदैछ, उसँग त्यहाँ समय बिताउनु छ, जो मान्छेलाई भेटेकै छैन, देखेकै छैन, हो कि होइन? तर एउटा कुरा हो, ग्यास्टनले आफ्नो साथीको बारेमा, कलेजको साथी बेस्ट फ्रेन्ड हुन्छ, आफ्नो साथीको बारेमा आफ्नो वाइफलाई धेरै कुरा सुनाएको हुन्छ कि यस्तो छ, उस्तो छ, ह्यान्डसम छ, अट्र्याक्टिभ छ, होइन, एकदम इन्ट्रेस्टिङ मान्छे छ, होइन, सबै एकदम क्या जोकसोक भन्थ्यो, रमाइलो मान्छे छ, होइन, साथी टेन्सन नल्याऊ, आइरहेको छ, उसलाई टेन्सन हुन्छ के मिसेस बरोदालाई कि कस्तो मान्छे होला, होइन, कसरी यहाँ बस्छु म, उसले टेन्सन नल्याऊ, एकदम राम्रो मान्छे हो, सही मान्छे हो। र पहिला पनि कुरा गरिरहेको हुन्छ कि टाइम टाइममा हस्बेन्डले फ्रेन्डको बारेमा त कुरा गरिहाल्छ नि है। अब यो कुराहरू सुनाइबाट के एउटा इमेज तयार पारेको हुन्छ कि मिसेस बरोदा, र कुरा के हुन्छ भनेपछि त्यो सुन्नु होला। सँगै कलेजमा पढिरहेको हुन्छ, तर अहिले गभर्नर एउटा पत्रकार छ। गभर्नर के हो अहिले? अहिले पत्रकारिताको काम गर्छ। र पत्रकार कस्तो हुन्छ भन्ने कुरा उसको वाइफले दिमागमा के अरे सोच बनाउँछ एउटा, कि दुब्लो पातलो होला, चस्मा लगाउँछ होला, पकेटमा हात राख्छ होला, होइन, त्यसपछि आफ्नो बारेमा धेरै बोल्छ होला, आफ्नो बढाइ गर्छ, म यस्तो म उस्तो, पत्रकार न हो, बोल्ने बानी होला, होइन, बोलक्कड होला, यस्तो इरिटेटिङ मान्छे होला, उसको कुरा सुनेर मेरो दिमाग खराब हुन्छ, उसको वाइफले सोच्छ, यस्तो इमेज बनाएको हुन्छ है, यो कुरा हो। तर र यो अर्को कारण पनि छ यहाँ, उसको वाइफले दिक्क लाग्यो, किनभने त्यो विन्टरभरि धेरै काम साम के के गरेको हुन्छ होइन, अनि उनीहरूले रेस्ट चाहन्छ के, रेस्ट चाहन्छ, वाइफ हस्बेन्ड प्राइभेट लाइफ बाँच्न चाहन्छ। र यस्तो बेलामा कबाबमा हड्डी भन्छ होइन, आइपुग्दा गाह्रो हुन्छ कि हुँदैन? यो कुराले पनि के हुन्छ त, वाइफ आफ्नो हस्बेन्डको दोस्तलाई बोलाउन चाहँदैन, ल्याउन चाहँदैन। तर ग्यास्टन कस्तो मान्छे हो, फ्रेन्डलाई र वाइफलाई इक्वल इम्पोर्टेन्स दिएको छ। अब यस्तो बेलामा दोस्त आइरहेछ, नआऊ है नआऊ भन्न मिल्छ? कोही साथी भन्दैछ यतिका वर्षपछि, ए म तिम्रो घर आउँदैछु, ए नआऊ यार नआऊ भनेर भन्न सक्छ? सक्दैन। तर आजकल भन्नु मिल्छ, नआऊ है नआऊ मै बरु आउँछु, होइन, त्यस्तो हो। अब हेर्नु होला, आउँछ। जब गोभर्नेल मिसेस बरोदा ग्यास्टनको घरमा आउँछ, मिसेस बरोदा कम्प्लिटली स्टन्ड हुन्छ के, स्टन्ड, थ्रिल्ड भइहाल्छ भनौँ न, because Gouvernail was totally different from her expectation. The image she had made about Gouvernail was totally wrong. जब गोभर्नेल आउँछ नि त न चस्मा लगाउँछ, न पकेटमा हात राख्छ, ठिक छ, अनि न बकबक बोल्ने टाइपको हुन्छ, एकदम शान्त हुन्छ है, एकदम शान्त हुन्छ, सेल्फ कन्सियस हुन्छ, होइन, अट्र्याक्टिभ पनि छँदैछ होइन।
एट्र्याक्टिभ।
र जसरी सोचेको थियो कि उसले मलाई बोलेर दिमाग चाटिहाल्छ, त्यस्तो थिएन, एकपटक पनि बोलेन है। अब यस्तो जस्ट अपोजिट भयो भने नि यो कुराले गर्दा अरे यो त राम्रो मान्छे हो, मैले यसको बारेमा त पुरै गलत सोचेको छु भनेर के हुन्छ, डेभलपिङ अट्र्याक्सन। मिसेस बरोदाको मनभित्र होइन गोभर्नेलप्रति आकर्षण बढिहाल्छ। गोभर्नेललाई मिसेस बरोदाले वाइफले मन पराउन थाल्छ, तर मनमनै है, उसले अरूलाई भन्दैन। कुरो बुझिरहेछ नि? अब समस्या के भयो कि गोभर्नेल कुरा गर्न चाहँदैन र मिसेस बरोदा चाहन्छ कि कति मसँग समय बिताउँ कुरा गरेर नै। कुरो बुझिरहेछ नि? अट्र्याक्सन बढ्दैछ, माया बढ्दैछ ऊप्रति, गोभर्नेलप्रति, तर गोभर्नेलले भ्यालु मतलबै गर्दैन, किनभने त्यो एउटा शान्त विचारधाराको मान्छे हो, सेल्फ कन्सियस मान्छे हो, आफ्नै विचारप्रति ऊ के छ त जागरुक छ। उसलाई थाहा छ कि समाजमा होइन हामीले अरूको वाइफप्रति वा अरूको मान्छेप्रति हामीले त्यसरी गलत तरिकाले हेर्नु हुँदैन, त्यो सबै कुरा उसलाई थाहा छ। र यो कुराले गर्दा के भयो, मिसेस बरोदा झन् झन् माया गर्न थाल्यो। कुरो बुझिराख्नु भएको छ नि? त जब त्यो गोभर्नेल एकदम शान्त छ नि, यो कुराले उनलाई त्यो मिसेस बरोदालाई झन् राम्रो लागिहाल्यो के, किनभने यो राम्रो मान्छे हो जस्तो भयो नि। आज फटफट बोल्छ, फटाफट यताउति बदमासी गर्छ, जिस्किन्छ, उसलाई मन पराउँदैन त्यो। उसलाई लाग्छ कि म यस्तो गरेर सबैको नजरमा हिरो बन्छु, तर उल्टो हुन्छ। त्यो कुरा यहाँ कहाँ लागू भएको छ त? गोभर्नेलमा लागू भएको छ है। समय बित्दै गयो, अट्र्याक्सन झन् झन् बढ्दै गयो, माया बढ्दै गयो, तर रिस्पोन्स पाइरहेको छैन। जब रिस्पोन्स पाउन छोड्यो नि, रिस्पोन्स पाएन, छोड्यो के, रिस्पोन्स पाउँदै पाएन, यो कारणले गर्दा के भएको छ? इन्टरनल कन्फ्लिक्ट सुरु भएको छ, मानसिक तनाव बढ्न थालेको छ होइन, झर्किने बानी सुरु हुन थालेको छ। ग्यास्टन, गोभर्नेल र मिसेस बरोदा एक ठाउँमा बसेर कुरा गरेको हुन्छ नि कहिलेकाहीँ, त्यहाँ ग्यास्टन र त्यो के अरे गोभर्नेल कुरा गरिरहेको हुन्छ नि, त्यहाँबाट उसको वाइफ भागिहाल्छ है। र यो कुराहरू हुँदा हुँदै मिसेस बरोदाले आफ्नो हस्बेन्डलाई ग्यास्टनलाई भन्छ कि तिम्रो साथी कहिले जान्छ यहाँबाट, है तिम्रो साथी त राम्रो छैन, त्यत्तिकै झुटो तारिफ गर्छ, इन्ट्रेस्टिङ छ, यस्तो छ उस्तो छ, खत्तम छ तिम्रो साथी, कामै छैन यस्तो। किन टाढा जान खोज्न थाल्यो कि मबाट केही गलत कदम नउठिहालोस्, अट्र्याक्सन बढिरहेछ, म केही गलत कदम नउठाइहालौँ, जसले गर्दा के हुन्छ, परिवार बिग्रिन्छ, म समाजमा के मलाई नराम्रो दृष्टिले हेर्छ मान्छे, म एउटा रिस्पेक्टेबल वुमन हो होइन, म प्रतिष्ठित वुमन हो है, म आफ्नो पतिप्रति लोयल छु, म आफ्नो हस्बेन्डप्रति एकदम लोयल छु, वफादार छु, म आफ्नो हस्बेन्ड बाहेक अरू पुरुषको बारेमा कसरी सोचेँ यो कुरा भनेर उसलाई एकदमै भित्रभित्रै नराम्रो फिल हुन थाल्यो कि।
एट्र्याक्सन बढ्दै
र उसले चाहन्थ्यो, मिसेस बरोदाले चाहन्थ्यो कि कतिखेर चोट्टा भाग्छ यहाँबाट र म के फिल एकदम फ्री फिल गर्छु। हस्बेन्डलाई भन्छ पनि कि कतिखेर जान्छ तिम्रो साथी, त उसको हस्बेन्डले यसरी गाला थमाउँदै भन्छ, बेली भन, मेरो बेली भनेर मायाले समथिङ केही भनेको छ, किन तिमी यस्तो गर्छौ, केही हुँदैन के, राम्रै मान्छे त हो, किन त्यस्तो तिमी यस्तो भनेको भनेर भन्छ। होइन अहिले चाहिँदैन त्यस्तो राम्रो मान्छे मलाई भनेर भन्छ। अनि एक साँझ एकदमै पुरै डिप्रेसनमा आउँछ, पुरै दिमाग खराब भएको हुन्छ यो कुराले। एक साँझ ऊ के गर्छ, रिसाएर चाहन्छ कि म एक्लै बसौँ अब।
एक्लै लडिरहेको हुन्छ, आफैसँग युद्ध गरिरहेको हुन्छ। त्यो को? मिसेस बरोदा आफैसँग युद्ध गरिरहेको छ है। कसरी यो कुराबाट म छुटकारा पाउँछु, होइन, कसरी यो यस्तो खराब कुरा, गन्दा कुरा दिमागमा घुसिसकेको छ नि, यो कसरी मेरो दिमागबाट निस्किन्छ, त्यसको फिराकमा हुन्छ, त्यसको उपाय खोजिरहेको हुन्छ। अनि साँझतिर रोडको छेउमा, ग्राभलवाला रोड हुन्छ नि, त्यो रोडको छेउमा के हुन्छ, बाँसहरू राखेर बेन्च जस्तो बनाएको हुन्छ नि बस्नेवाला, त्यसमा बसिरहेको हुन्छ है। अनि त्योभन्दा पहिले दिनमा झगडा गरेको छ ग्यास्टनसँग, अलिकति झगडा भन्दा नि अलिकति यसो भएको छ नि क्या, तिम्रो साथी नराम्रो छ, तिमी यस्तो छ उस्तो छ, तारिफ गरेको थियो, यतिकै झुटो फुसो, होइन, अलिकति उसलाई खिन्न भएको छ क्या आफ्नो हस्बेन्डसँग। र एक्लो शान्त भएर साँझमा त्यो बेन्चमा बसिरहेको छ रोड साइडमा। अनि हेर्छ, खुट्टाको आवाज आउँदैछ, क्रयाक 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 गिट्टीहरू हुन्छ नि रोडमा, त्यो भइरहेको छ। यसो नजर दोहोऱ्याउँछ अनि हेर्छ कि सानो आगो बलिरहेको छ। त्यो आगो के हुन्छ, गभर्नरले जुन सिगार खान्छ नि, त्यो सिगार सिगरेटको आगो हुन्छ कि, उसले बुझिहाल्छ गभर्नरले यतातिर आउँदैछ, झन् आगोमा पेट्रोल हाल्ने काम गर्दैछ, छ कि छैन, होइन? अनि मिसेस बरोदा उसलाई नहेरे जस्तो गरेर अन्त अरूतिर हेर्छ, तर चोट्टा उहीतिर जान्छ, बेन्चमा गएर बसिदिन्छ है। अनि एउटा सेतो स्कार्फ हुन्छ क्या, सल, त्यो सेतो सल दिन्छ, ल लिनु, तपाईँलाई ग्यास्टनले पठाएको छ यो भनेर है। अनि मिसेस बरोदाले त्यो सल आफ्नो काखमा राख्छ, होइन, उसलाई नहेरे नहेरे जस्तो गरेर बस्छ। अनि त्यहाँ गभर्नरले भन्छ, वाह क्या, उसलाई लाग्छ राम्रो हुनुहुन्छ तपाईँ भन्दा कि भनेको त क्या राम्रो वातावरण छ, क्या राम्रो हावा आइरहेछ, क्या राम्रो रुख बिरुवाहरू छ, आहा कति सुन्दर ठाउँ भन्छ कि। उसलाई लाग्छ मेरो बारेमा केही भन्ला, एक शब्द भन्दैन उसको बारेमा, किन खतरा मोल लिनु, होइन, एक शब्द बोलिदिएको भए त आहा यो त लाइनमा आउँदैछ भन्ला थियो। एक शब्द बोलेन कि गभर्नरले उसको बारेमा एक शब्द तारिफ गरेन, किन रिस्क लिनु। तर मिसेस बरोदाले उसको शब्द सुनिरहेको थिएन, उसको ओठ हलिरहेको मात्रै हेरिरहेको थियो। मिसेस बरोदा त्यहाँ नजिक बस्दा मिसेस बरोदाको झन् झन् लाग्यो कि अब यसरी हात थालेर बसिहाल्यो, उसको हात समातिहाल्यो, कुरा गरिहाल्यो, यो मेरो बारेमा कुरा गरोस् भनेर लागिरहेको थियो। तर जब गभर्नरले एक शब्द उसको बारेमा कुरा गरेन, एकदमै उसको आकर्षण हुन्थ्यो नि गभर्नरप्रति एकदमै बढिसकेको थियो, हाई लेभल भइसकेको थियो। किन? किनभने फर्स्ट टाइम नजिक आएर बसेको थियो। फर्स्ट टाइम गभर्नर मिसेस बरोदाको नजिक आएर बसेको छ। यसलाई लाग्यो कि म केही गलत कदम उठाइहाल्छु, तर दिमागमा लाग्यो अँ होइन, I'm respectable woman, I'm loyal to my husband, होइन, म यो कुराहरू गर्न सक्दिनँ। अनि त्यहाँबाट के गरेको छ, गभर्नरलाई छोडेर त्यहाँबाट भागेछ। भागेर घर गयो। घर गएर उसलाई मन लाग्यो कि म आफ्नो हस्बेन्डलाई यो कुरा सुनाउँ कि हेर तिम्रो फ्रेन्डप्रति मेरो यस्तो भावनाहरू छ, म के गर्नु। तर उसले सोच्यो अँ, this battle is to fight by myself है, I have to fight this battle, I don't want to share about this to my husband. उसले आफ्नो यो युद्ध म एक्लै जित्छु, मेरो युद्ध हो, म लड्छु, होइन, र म आफैले सम्हाल्छु भनेर मिसेस बरोदाले सोच्छ र आफ्नो हस्बेन्डलाई केही पनि भन्दैन र भन्छ कि अब जाने कुरा गर्छ। अनि उसको हस्बेन्डले भनिदिन्छ कि मेरो साथीले भन्दैछ कि एक हप्ता अझै बसिहाल्छु, मलाई यो ठाउँ राम्रो लागिरहेछ भनेर भन्छ ग्यास्टनले। अनि मिसेस बरोदाले के भन्छ कि अँ मेरो प्लान थियो कहीँ जाने, म घुम्न जाने प्लान थियो, अब मेरो प्लान अब म आफ्नो प्लानलाई कामयाब गर्छु, म यहाँ बस्दिनँ, तिमीले साथीलाई राख, जसलाई राख, मलाई मतलब छैन, म गएँ आफ्नो आन्टीको घर माइत जान्छु है, जबसम्म तिम्रो साथी जाँदैन नि म फर्केर आउँदिनँ भनेर भोलि बिहान ग्यास्टन र गभर्नर सुतेकै हुन्छ, उनीहरू सुतेकै हुन्छ। मिसेस बरोदाले झोलासोला लिन्छ, पहिलो ट्रेन समात्छ र आफ्नो आन्टीकोमा जान्छ र तबसम्म फर्केर आउँदैन जबसम्म यो खबर जाँदैन कि गभर्नर गइसकेको छ। ठिक छ, जब गभर्नर डिपार्चर भइसक्यो, इन्डिङमा कुरा गरौँ, फर्केर आउँछ मिसेस बरोदा, फर्केर आउँछ अनि हस्बेन्डलाई भन्छ, सरी मैले तिम्रो फ्रेन्डको बारेमा यति सोचेँ, नराम्रो भने होइन, मलाई माफ गर, अब जब आउँछ नि तिम्रो साथी म एकदम राम्रो व्यवहार गर्छु उसँग, है, तिमीलाई कुनै पनि शिकायतको मौका दिँदिनँ भनेर भन्छ। अब यो कुरा जब भन्छ नि, योभन्दा अगाडि केही पनि छैन स्टोरीमा। योभन्दा अगाडि हामी गेस गर्न सक्छौँ, दुईटा कुरा हुन सक्छ। एउटा कुरा कि आफैलाई यति स्ट्रङ इनफ बनाइसकेको छ कि त्यो उसको साथीको बारेमा जुन ब्याड थट, नेगेटिभ थटहरू आइरहेको थियो नि, त्यो हटाइदिएको छ एकदमै। अब आओस्, मलाई मतलब छैन, होइन, मेरो हस्बेन्ड के भन्छ, भला है बुरा है चाहे जैसा भी है, मेरा पति मेरा देवता है, हो कि होइन? म अरूको बारेमा केही सोध्दिनँ भन्ने एउटा कुरा यो हुन सक्छ। अर्को कुरा हुन सक्छ कि भाँडमा जाए दुनियाँदारी, मलाई मतलब छैन समाजको नियम कानुनसँग, म आफ्नो जुन फिलिङ छ त्यो एक्सप्रेस गर्छु। दुईटा घटना हुन सक्छ नि, हो। तर यो कुरा क्लियर गरेको छैन, तर यो दुईटै घटना हुन सक्छ। क्लियर छ? कहानी बुझ्नुभयो होला? यो प्रत्येक इभेन्ट क्यारेक्टर्सहरूको बारेमा तपाईँ राम्ररी लेख्नु होला, ठिक छ, बुझ्नु होला। यो मैले यति मात्र लेखिदिएछु, यो सबै पोइन्टको बारेमा दुई दुई सेन्टेन्स लेख्नु होला, ठिक छ? That will be very beneficial for exam point of view. Got it? अब अर्को हाम्रो स्टोरी आउनेवाला छ, अ डिभोटेड सन है, अ डिभोटेड सन। त्यसको बारेमा हामी पछि चर्चा गर्नेछौँ। हालाकि म यो सबै कुरा युट्युबमा पनि हालिरहेको छु, तपाईँलाई थाहा होला, र पोइन्ट्सको सबै हालिसकेको छु, हेर्नु मन लाग्यो हेर्नु होला। ग्रामरका पनि सबै लेसनहरूको यही क्लासमा रेकर्ड गरेको भिडियोहरू हालेको छु, हालाकि म पढाउँछु पनि, ठिक छ? Okay, see you in the next class, bye.